पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
हामीलाई सपनाको आनी बानी पनि थाहा छ। अब तैँले सपनासँग बिहे गर्ने, तैँले आफ्नो बारेमा मात्रै होइन हाम्रो बारेमा पनि सोच्ने।
भोलि शिशिर दाईको घरमा गएर हात माग्छु अनि काठमाडौँमा गएर बिहे गरौँला है।
हस् आकाश, म धेरै खुसी छु। मलाई भोलि कहिले आउला झैँ भइसक्यो। शिशिरले हजुरलाई धेरै माया गर्नुहुन्छ दिदी। मैले उहाँको व्यवहारबाटै थाहा पाइसकेँ। शिशिरले आफूले माया गरेको मान्छेको लागि ज्यान दिन पनि तयार हुनुहुन्छ। हजुर पनि उहाँलाई धेरै माया गर्नुहुन्छ है।
सन्ध्या, सन्ध्या।
को हो?
तिमीले मेरो छोराको जिन्दगी बर्बाद हुनबाट बचाइदेऊ सपना। तिम्रो लागि राजाराम काकाले यति धेरै गर्नुभएको छ, तिमीले गुण तिर्ने समय आएको छ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
यसरी हाम्रो माया बस्यो। हामी दुई एकअर्कालाई एकदमै धेरै माया गर्छौँ। मैले घरमा पनि कुरा गरिसकेँ। यदि तपाईँहरूले सपनाको हात मेरो हातमा थमाइदिएर आशीर्वाद दिनुभयो भने म सपनालाई काठमाडौँमा लगेर बिहे गर्थेँ। मेरो भोलिबाटै काठमाडौँमा सरुवा छ। म सपनालाई आफ्नै घरमा भित्राउँछु।
प्रहरीको सेवाप्रति हाम्रो पनि सम्मान छ बाबु। तपाईँहरू देश र जनताको लागि रात दिन नभनेर खटि नै रहनु भएको छ। तर एउटा पुलिस जसको जीवनको भर हुन्न, कति बेला के हुन्छ थाहा हुन्न, उसँग हामी सपनाको बिहे कसरी गरिदिन सक्छौँ?
त्यही त, तपाईँको आफ्नै जीवनको भर छैन, अनि सपनालाई कसरी खुसी दिन सक्नुहुन्छ, कसरी माया दिन सक्नुहुन्छ? जागिर भनेर यताउता भौतारी राख्नुपर्ने, बुढाबुढी सँगै बस्न पनि नपाउने जागिर।
म ड्युटीको क्रममा जहाँ जान्छु सपनालाई त्यहीँ लान्छु। आफूबाट कहिले टाढा राख्दिनँ सपनालाई। म सपनालाई धेरै खुसी राख्छु, आफूलाई भन्दा धेरै माया गर्छु। त्यहाँमाथि केही समयलाई मेरो ड्युटी काठमाडौँमै हुन्छ। त्यसो नभन्नुहोस्, मलाई सपनाको हात दिनुहोस्।
हो आमा, हो बाबा, मान्छेको जीवनमा भर त कसको हुन्छ र? आज सधैँ मान्छे भोलि के हुन्छ थाहा छैन। आकाश दाइ यति निडर प्रहरी हुनुहुन्छ, सपनाको लागि आकाश दाइ भन्दा राम्रो मान्छे त को हुन्छ र?
तिमी एकछिन चुप लाग त छोरी। खासमा कुरो बुझ्दाखेरि आकाश बाबुले मात्रै हाम्रो सपनालाई एकतर्फी माया गरे जस्तो लाग्छ।
के हाम्री सपनाले पनि आकाश बाबुलाई माया गर्छिन् त? अब एकतर्फी मायाले मात्रै त बिहे हुँदैन क्यारे।
गर्छिन् काकी, सपनाले पनि मलाई एकदमै माया गर्छिन्। उनीले मसँग विवाह गर्ने सपना सजाएकी छिन्। नपत्याए सपनालाई सोध्नुहोस् न।
सपना,
सन्ध्या भाउजू,
सपना,
सन्ध्या भाउजू,
सपना, के पुलिस बाबुले भनेको सत्य हो? के तिमीले उहाँलाई माया गर्छौ र उहाँसँग बिहे गर्न चाहन्छौ?
होइन अङ्कल, म उहाँलाई माया गर्दिनँ। म शिशिरलाई नै माया गर्छु र उहाँसँगै बिहे गर्न चाहन्छु।
यो के भन्दैछौ सपना तिमी? राजाराम काका र काकीको अगाडि किन झुट बोल्दैछौ? हामीले गरेको माया प्रेम सबै झुट हो? खाएका बाचा कसम सबै झुट हो? तिमीले आकाश म हजुर बिना बाँच्न सक्दिनँ भनेको झुट हो? मेरो हात माग्न राजाराम काकाहरूकोमा आउनु भनेको झुट हो? हामीले खाएको बाचा कसम सबै झुट हो?
हो, सबै झुट हो। म हजुरलाई माया गर्दिनँ। म अझै पनि शिशिरलाई नै माया गर्छु। उहाँलाई भुल्न नसकेर म हजुरसँग नजिक भएको थिएँ र मायाको नाटक गरेको थिएँ। त्यो माया, बाचा कसम सबै एउटा मन भुलाउने बहाना थियो। त्यो सबै झुट हो।
सुन्नुभयो नि, सुन्नुभयो होइन बाबु? सपनाकै मुखबाट सुन्नुभयो नि। सपनाले तपाईँलाई होइन मेरो छोरालाई माया गर्छिन्। उनले पहिलो मायालाई भुल्न सकेकी छैनन्, त्यसैले मेरै छोरासँग बिहे गर्न चाहन्छन्।
खासमा तपाईँ हाम्रो घरमा सपनाको हात माग्न नआएको भए राम्रो हुन्थ्यो बाबु। अब केही दिनमै सपना र शिशिरको बिहे हामीले गरिदिने तयारीमा छौँ। बरु भ्याउनुहुन्छ भनेर सरुवा भएर काठमाडौँ जानु भएन भने सपना र शिशिरको बिहे भोज खान आइदिनु होला।
धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद। सपना, नाटक नै सही माया गरेकोमा धन्यवाद, मेरो भावनासँग खेलेकोमा धन्यवाद। नाम जस्तो काम त्यस्तै, मलाई अनेकौँ सपना देखाएकोमा धन्यवाद। अनि शिशिर दाई, आफूसँग सपनाको लगन जुराएर मसँग कुरा लुकाएर खेल खेलेकोमा धन्यवाद। तपाईँहरूको छिटै विवाह हुँदै रहेछ, धेरै धेरै शुभकामना। म भोलि नै सरुवा भएर काठमाडौँ जाँदैछु। धेरै धेरै धन्यवाद। आमाले मेरो बुहारी लिएर आइनस् भनेर सोध्नुभयो भने मैले के जवाफ दिने? किन मसँग झुटो नाता जोड्यो सपना? किन?
सपना, सपना,
बुवा, आमा, नढाँटी भन्नुहोस् त, सपनालाई हजुरहरूले के भन्नुभयो? हजुरहरूले के भन्नुभयो त्यस्तो जसको कारणले सपना आकाशसँग बिहे गर्न राजी भइन?
हो आकाश, राजाराम अङ्कलले सधैँ मेरो इच्छालाई बुझ्नु भएको छ। म केमा खुसी हुन्छु उहाँले त्यही गर्नुहुन्छ। अङ्कल आन्टी दुवैजना हामी एक भएको देखेर खुसी हुनुहुन्छ होला है आकाश, र हामीलाई हाँसी हाँसी आशीर्वाद दिएर पठाउनुहुन्छ होला।
म तिमीलाई धेरै माया गर्छु सपना, म तिमी बिना बाँच्न सक्दिनँ होला।
हो हो हो, सबै झुटो। म हजुरलाई माया गर्दिनँ, म अझै पनि शिशिरलाई नै माया गर्छु। उहाँलाई भुल्न नसकेर म हजुरसँग नजिक भएको थिएँ र मायाको नाटक गरेको थिएँ।
सपना, सपना, पर्ख न। सपना, सपना।
त्यो जँड्याले भाउजूलाई मार्ने नै भयो जस्तो छ। यही बाटो आएको थियो त, कहाँ गयो?
खोइ दाइ कहाँ गयो? यो रङ्गे हात पक्रिने चक्करमा भाउजूको ज्यानै जान्छ जस्तो छ दाइ। लौ न त्यो इन्सपेक्टर दाइलाई छिटो फोन गर्नु।
नत्र यस्तो पाराले त हामी नै फस्छौँ।
ठिक कुरा गरिस्।
हेलो।
हेलो इन्सपेक्टर साहब, त्यो चक्रेले भाउजूलाई कुट्नुसम्म कुटिरहेको थियो, गाउँभरि लखटिरहेको थियो, हामीले पनि त्यसलाई लखटिरहेको थियौँ। अहिले त आँखै अगाडिबाट कहाँ हरायो हरायो। त्यसले एकान्तमा लगेर भाउजूलाई मार्ला जस्तो छ इन्सपेक्टर साहब, चाँडो आउनु पर्यो।
तपाईँ अहिले कहाँ हुनुहुन्छ?
हामी यो स्कुल अगाडि छौँ।
ल म आइहालेँ।
इन्सपेक्टर साहब आउँदै हुनुहुन्छ अरे, जाउँ यता खोजौँ। तँ यतातिर जा, म यता खोज्छु। केही भयो भने फोन गर।
हुन्छ।
मार्ने भयो त्यो झट्याएर आज।
सपना, पर्ख न, किन यसरी दौडे कि? किन रुँदै हिँडे कि? अनि अघि आकाश र बाबाको अगाडि किन त्यस्तो भनेको? आफूलाई त्यति धेरै माया गर्ने मान्छेलाई त्यसरी रुवाउन लाज लाग्दैन? किन तिमीले शिशिर दाईलाई अझै माया गर्छु, उहाँसँगै बिहे गर्छु भनेर भन्यौ? किन झुट बोल्यौ?
म के गरौँ त सिमरन, के गरौँ? एकातिर मैले त्यति धेरै माया गर्ने मान्छे, अर्कोतिर आमा बुवाले जत्तिकै माया गर्नुहुने राजाराम अङ्कल र सीता आन्टीले दिनुभएको वचन, मैले उहाँहरूको वचनलाई नाइ भन्न सकिनँ। उहाँहरूले मलाई रुँदै गर्नुभएको अनुरोधलाई नाइ भन्न सकिनँ।
के भन्नुभयो र आमबाबाले? त्यस्तो के भन्नुभयो र जसको कारणले गर्दा तिमीले आकाश दाईलाई छोडेर शिशिर दाईसँग बिहे गर्छु भनेर भन्नु पर्यो? आखिर त्यस्तो के बाध्यतामा पर्यो तिमी जसको कारण आफूले त्यति धेरै माया गरेको मान्छेलाई लत्याउनु पर्यो? भन सपना।
अङ्कल र आन्टीले म यहाँ आउने बित्तिकै।
मैले अस्ति तिम्रो बिहे शिशिरसँग गरिदिने कुरा गरेको थिएँ सपना, तर तिमीले त आकाश बाबुसँग भन्ने बुझिछौ। झनै तिमी बिहेको लागि राजी भयो भनेर म कति खुसी भएको थिएँ।
हो सपना, हामीले तिमीलाई भनिहाल्यौँ, हामी यतिखेर निकै अप्ठ्यारोमा छौँ। शिशिर कुन चाहिँ जड्याएको बुढीको पछि लागेको छ। घरबाट भागेर आएकी त्यसलाई शिशिरले यही गाउँमा कतै लुकाएर राखेको छ, तर कसको घरमा छ हामीलाई केही पनि थाहा छैन। पहिला पनि अर्काको बुढीसँग बिहे गर्नाले शिशिरले कति दुःख पाए तिमीलाई थाहा छँदैछ नानी। अब फेरि हामी त्यसलाई अर्को गल्ती गर्न दिँदैनौँ।
त्यसकारण सपना, शिशिरसँग बिहे गरिदेऊ। हामी यो अप्ठ्यारोमा परेर तिम्रो र शिशिरको बिहे गरिदिन लागेको भन्ने चाहिँ नबुझ है। तिमीलाई यो घरको बुहारी बनाउने मेरो र तिम्रो आन्टीको पहिलेदेखिको चाहना र सपना हो। यो सपनालाई पुरा गरिदेऊ सपना।
तिमीले पनि त शिशिरलाई पहिला कति धेरै माया गर्थ्यौ सपना। शिशिरले अर्को बिहे गरेपछि तिम्रो मन मरेको हो, त्यो मन फेरि फर्किन्छ। शिशिरले पनि तिमीलाई धेरै माया गर्छ।
हो सपना, आन्टी मुटुको रोगी छे, अस्ति पनि हस्पिटल लैजानु पर्यो। अब केही गरी शिशिरले गलत कदम चाल्यो भने आन्टीमाथि के बित्ने हो थाहा छैन। शिशिरसँग बिहे गरिदेऊ, हाम्रो घरको बुहारी बनिदेऊ।
म हजुरलाई धेरै माया गर्छु। हजुर बिनाको जिन्दगी अब सोच्न पनि सक्दिनँ। मलाई चाँडै हजुरको बनाउनुहोस् है।
अब तपाईँको जिन्दगीले नयाँ मोड लिँदैछ। तपाईँको बाँकी जिन्दगी हाँसी खुसी बितोस्। धेरै धेरै शुभकामना।
म यो कस्तो अप्ठ्यारोमा परेँ। मैले शिशिरसँग बिहेको लागि हवस् भनौँ, आकाशलाई भुल्न सक्दिनँ।
नाइ भनौँ, मलाई यति धेरै माया गर्ने र मेरो खुसीको लागि धेरै गर्नुभएको अङ्कल आन्टीले पहिलो पटक मसँग हात जोड्दै मसँग बिन्ती गर्दै हुनुहुन्छ। म के गरौँ भगवान?
बिन्ती सपना, शिशिरसँग बिहे गरिदेऊ। हामीले भन्ने आफ्नो कुरा भन्यौँ, अब के गर्ने तिम्रो हातमा छ। हामीलाई दुखी बनाउने कि पुलिस बाबुलाई खुसी बनाउने? तिम्रो जीवनको पहिलो प्रेम शिशिरसँग बिहे गर्ने कि दोस्रो प्रेम आकाशसँग?
अब तिमी नै भन सिमरन, तिमी मेरो ठाउँमा भएको भए आफ्नो मायालाई रोज्थ्यौ कि आफ्नो आमा बुवालाई?
तिमीहरू एकअर्कालाई धेरै माया गर्छौ सपना। यति धेरै माया गर्ने मान्छेहरू यति सजिलै छुट्नु हुँदैन। म आमा बाबालाई नि गलत भन्दिनँ, उहाँहरूलाई पनि आफ्नो छोराको भविष्यको चिन्ताले त्यस्तो भन्नुभएको होला। तर खै के भनौँ, पहिले पनि शिशिर दाईलाई माया गर्दा उहाँको माया पाएनौ, अहिले पनि आकाश दाईलाई माया गर्दा।
मलाई सधैँ मेरो भाग्यले ठग्छ सिमरन। आकाश रुँदै जानुभएको छ, उहाँको मन टुक्रिएको छ र मलाई गलत सोच्नु भएको छ। भोलि उहाँ यो गाउँ छोडेर सहर जानुहुन्छ, त्यसपछि त उहाँलाई मैले चाहेर पनि भेट्न सक्दिनँ। उहाँसँग छुट्टिनुको पीडा त मलाई भइरहन्छ नै। उहाँको नजरमा म गलत पनि हुन्छु, एउटा धोकेबाज हुन्छु र यही कुराले मलाई जीवनभर पोलिरहन्छ। म आकाशलाई धेरै माया गर्छु सिमरन। अब म के गरौँ, के गरौँ?
तिमी अहिले आफ्नै घर जाऊ सपना, यहाँ बसिराख्यौ भने झनै तिमीलाई गाह्रो हुन्छ। आमा बाबाले बुझ्नु त हुन्न, त्यही पनि हामी सम्झाउने कोसिस गर्छौँ। सन्ध्या पनि एक्लै हुनुहुन्छ, तिमी जाऊ।
तर सिमरन, अङ्कल आन्टीले मलाई नराम्रो सोच्नुहुन्छ कि?
त्यतातिर तिमी अहिले केही सोच्नु पर्दैन, तिमी जाऊ। सन्ध्यालाई मैले सोधेको छु भनेर भनिदेऊ है। उहाँ के गर्दै हुनुहुन्छ कुनी।
तँ मलाई देख्ने बित्तिकै भाग्न थालिस् होइन? हुन त यो गाउँमा कुन चाहिँ नाठासँग लठारिएर रात बिताउन बाँकी छस्, अनि तँलाई मेरो के को वास्ता?
अब मलाई एक्लै छोडिदिनुहोस् चक्र, म तपाईँसँग जाँदिनँ। म यही गाउँमा दुःख गरेर बस्छु। मलाई अब धेरै दुःख नदिनुहोस्। म तपाईँको र मेरो नाता पनि सकाइदिन्छु। मलाई डिभोर्स दिनुहोस् चक्र, मलाई सुखले बाँच्न दिनुहोस्।
तँ मसँग जान्न छैन, तँ मसँग जान्न छैन, ठिक छ। यतिका दिनसम्म अर्कासँग रात बिताकी आइमाई तँ पनि मलाई चाहिँदैन, तँलाई म छोड्दिनँ। तर म तँलाई सुखले बाँच्नै दिन्न, सुखले त के बाँच्न नै दिन्न, तँलाई नमारी छोड्दिनँ।
कहाँ छ त्यो तँसँग हिँड्ने केटो? बोला त्यसलाई, त्यसलाई पनि मारिदिन्छु। त्योसँग यस्तो रहेछ र पो तैँले मलाई अनि घर छोडेर हिँडेको छस्। कहाँ छ त्यो? के हो त्यसको नाम? के हो त्यसको नाम? शिशिर। शिशिर होइन? बोला तेरो शिशिरलाई, बोला बोला। ए आइस, कोष त मेरो बुढीको कोष त, मेरो बुढीको कोष त बचाउन आइस। के छ तिमीहरू बिचको नाता? कोष?
हामी बिचको नाता त के हो त्यो मलाई थाहा छैन, तर मलाई यति थाहा छ म सन्ध्यालाई धेरै माया गर्छु। यति माया, जुन माया यदि तैँले सन्ध्यालाई गरिदिएको भए नि उहाँ जिन्दगीभर यसरी रोएर बस्नुपर्ने थिएन। यति माया गर्छु नि, जुन मायामा न कुनै नाताको खाँचो छ न कुनै सम्बन्धको। र मैले यति धेरै माया गर्ने मान्छेलाई रुवाउने अधिकार अब म कसैलाई दिँदिनँ। एउटा श्रीमान भएर श्रीमतीको दुःख सुखमा साथ दिनु त कता हो कता, उल्टै जाँड रक्सी खाएर आएर श्रीमतीलाई कुट्छस्। महिलालाई कमजोर सोचेर उसले केही गर्न सक्दिनँ भनेर ऊमाथि भएको नभएको आरोप लाउँछस्। आफू पुरुष हो भन्ने घमण्डमा आफूलाई माया र सम्मान दिने नारीलाई खेलाउन सोच्छस्। तेरो कारणले सन्ध्याले पाएको एक एक दुःखको हिसाब किताब गर्छु म आज।
एकछिन, कानुनलाई आफ्नो हातमा नलिनुहोस् दाइ। महिला हिंसा गर्ने, रात दिन जाँड खाएर आफ्नो बुढी कुट्ने यो चक्रेलाई हाम्रो जिम्मा लगाइदिनुहोस्। यसलाई लानुहोस् र खोरमा लगेर कोचिदिनुहोस्।
इन्सपेक्टर साहब, हजुर मलाई गलत सोच्दै हुनुहुन्छ। सपना र मेरो बिहेको कुरालाई लिएर
हजुरले मलाई गलत बुझ्नुभएको छ।
यो मेरो व्यक्तिगत जीवनको कुरा हो र अहिले म ड्युटीमा छु। कुरा रह्यो सपनाको। सपना को हो म आजदेखि चिन्दिनँ। अनि अर्को कुरा, सक्रेलाई रङ्गे हात समाउने योजना मैले होइन, मक्करजीले बनाउनु भएको हो। धन्यवादै दिन चाहनुहुन्छ भने मक्करजीलाई दिनुहोस्।
म आउँछु, म छिट्टै जेलबाट फर्केर आउँछु सन्ध्या। र जेलबाट आएपछि तँलाई मात्र होइन, यो शिशिरलाई पनि मारिदिन्छु।
चुप लागेर बस। आफ्नो बुढीले गरेको माया बुझ्दैनस्, सधैँ दुःख दिन्छस्। चुप लागेर हिँड।
मकर भाइ, धन्यवाद भाइ। चक्रेलाई जेल पठाएर तपाईँले फेरि अर्को राम्रो काम गर्नुभएछ।
मलाई धन्यवाद दिनु पर्दैन दाइ। मैले पनि सानोमा बाले रक्सी खाएर आमालाई कुटेको धेरै देखेको छु। त्यति बेला म केही पनि गर्न सक्थिनँ। कुनामा बसेर आमासँग रुन मात्र सक्थेँ दाइ। मेरो आमा र सन्ध्या भाउजू मात्र होइन दाइ, अझ त्यस्तो कैयौँ नारीहरू हुनुहुन्छ जसले आफ्नो जड्या बुढाको कुटाइ पिटाइ अनि धेरै पीडा सहेर बसिरहनु भएको छ। खै उहाँहरूको खुसीको दिन चाहिँ कहिले आउने? अनि मलाई थाहा छ दाइ, तपाईँहरू एकअर्कालाई एकदम माया गर्नुहुन्छ, तर भन्न सक्नुहुन्न। अगाडि धेरै समस्याहरू छ दाइ, त्यो सबै समस्यालाई पन्छाएर आफूले माया गरेको मान्छेलाई आफ्नो बनाउनुहोस्। आफूले माया गरेको मान्छेलाई भन्न नसक्दा र मनको कुरा मनमै राख्दा कति गाह्रो हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु दाइ। अहिले म जान्छु दाइ।
मलाई यति धेरै माया गर्नुहुँदो रहेछ, किन नभन्नु भएको?
मैले मनले आँखाले भनेकै थिएँ, हजुरले किन नबुझ्नु भएको?
बुझे पनि बदलामा म पनि हजुरलाई माया गर्छु भनेर भन्न सक्दिनँ थिएँ।
हजुर पनि मनले आँखाले भन्नुहोस् न, व्यवहारले देखाउनुहोस्, म आफै बुझिहाल्छु नि।
हामी बल्ल एकअर्कालाई माया गर्छौँ भनेर भन्न सक्ने भयौँ, तर हामी एक हुन सजिलो छैन शिशिर। हाम्रो मायालाई हजुरको परिवार अनि यो समाजले स्वीकार्दैन शिशिर।
किन चिन्ता गर्नुहुन्छ सन्ध्या? म फेरि पनि यो समाजसँग लड्छु नि। यसै पनि सजिलै माया पाउने मेरो भाग्यमा लेखिएको छैन। ल हेर्नुहोस् न, म हजुरलाई सपना घरसँग छोडिदिन्छु।
त्योभन्दा अगाडि मलाई अनुरोधसँग भेट्न मन छ, भेटाइदिनुहुन्छ?
हवस्।
कसको छोरा कसको बुढी, शिशिरलाई स्याहार्दामै हैरान छ।
यसको बुढोलाई त है पुलिसले जेलतिर लगिरहेको देखाएको थिएँ, ऊ चाहिँ भने अहिले रमाउँदै हिँडिरहेको छ।
यो शिशिर पढे लेखा भने मान्छे यसले गाउँै भान्ने भयो। यसबाट हाम्रो छोराछोरीले के सिक्ने होला?
त्यही त दिदी, यो आइमाईलाई त सीता दिदीले घरबाट निकाल्दै भन्थे, यो आइमाई कहाँ बस्दै रहेछ?
थाहा छैन होला नि त, बाबामासित ढाँटी छली गरेर हिँड्दो रहेछ।
कि जाउँ दिदी, यो कुरा सीता दिदीलाई लगाइदिउँ।
आ मेरो त काम छ है, भोलि जाउँला। यो शिशिरलाई जति कुरा लाए पनि बिरालोले गु लुकाएर लुकाएर राख्छ यो आइमाईलाई।
अब म विदेश जाने बेला पनि आइसक्यो। घर छोडेर जान लाग्दा को सही को गलत म भन्दिनँ। मेरो बाबा, आमा, दाई, अनुरोध सधैँ खुसी हुनुहोस्। मेरो परिवारमा कहिले दुःख नआओस्। मेरो परिवार कहिले नटुक्रियोस्।
टुक्रिन त कुरै छैन नि छोरी। तिम्रो दाइले हाम्रो चाहना अनुसार सपनासँग बिहे गरोस् न, हाम्रो परिवारमा झनै खुसी छाउँछ। सपना यहीँ बसेकी भए बिहेको बारेमा छलफल गर्न पाइन्थ्यो। तिमीले घर पुर्याइदिएछौ।
उसले हजुरहरूलाई नाइ भन्न नसकेर हो आमा। अरूको कमजोरीको फाइदा पनि त उठाउनु हुँदैन। देख्नु भएन आकाश दाइ कस्तो रुँदै जानुभयो। सपना पनि त खुसी थिएन, मसँग कति धेरै रोई। सपना आकाश दाइसँग बिहे गर्न चाहन्छ बाबा। उहाँहरूको माया बुझिदिनुहोस् आमा।
ठिक छ, अहिले यो कुरा नगर। अब घर छोडेर जाने बेलामा बेकारमा तिमीलाई तनाव हुन्छ। हामीले हाम्रो हिसाबले शिशिरको बिहेको निर्णय लिन्छौँ।
अनि शिशिर दाई, आफूसँग सपनाको लगन जुराएर मसँग कुरा लुकाएर खेल खेलेकोमा धन्यवाद। तपाईँहरूको छिटै विवाह हुँदै रहेछ, धेरै धेरै शुभकामना। म भोलि नै सरुवा भएर काठमाडौँ जाँदैछु। धेरै धेरै धन्यवाद।
आमा, मैले सन्ध्यासँग बिहे गर्छु कि भन्ने डरले हजुरहरूले मेरो र सपनाको बिहे गरिदिन आँट्नु भएको है। म हजुरहरूको इच्छा विपरीत केही पनि गर्दिनँ आमा। बरु अबदेखि सन्ध्यासँग पनि भेट्दिनँ, तर आकाश भाइ र सपनालाई टाढा बनाउने काम नगर्नुहोस्, उहाँहरूलाई नछुटाउनुहोस्। भोलि आकाश भाइसँगै सपनालाई काठमाडौँ जान दिनुहोस् आमा। उनीहरू एकअर्कासँग टाढिएर कहिले पनि खुसी हुन सक्दैनन्।
बुवाले भनिसक्नु भयो त अब यो कुरा नगर भनेर, फेरि कहाँबाट आयो त्यो सन्ध्या कुरा? अब त त्यो सन्ध्या आफ्नो घर गयो नि त, तैँले किन भेट्नु, कसरी भेट्नु?
सन्ध्या आफ्नो घरमा जानु भएको छैन आमा, तल सपना घरमा बस्नु भएको छ, सपनासँगै।
तँलाई त जति भने पनि लागेन, हुँदा हुँदा सपना घरमा लगेर सन्ध्यालाई राखेछ। त्यही भएर सपनालाई यहाँ नराखिकन घर पठाएको होला होइन? तँलाई त्यही अर्काकी स्वास्नी चाहिएको छ होइन? बिहे गर, हामी मन्जुरी दिन्छौँ। किन अन्तै लुकाएर राख्छस्? लिएर आइज न आफ्नै घरमा अनि माया गरेर राख। तर हेर, तैँले सन्ध्यालाई यो घरमा ल्याएको दिनपछि हामी बुढाबुढी यो घर छोडेर जान्छौँ।
यति कुरा याद राख। आमा बाउ कोही पनि नचाहिने रहेछ तँलाई, होइन? त्यही सन्ध्या भए पुग्ने रहेछ। जा, त्यहीसँग बिहे गर, त्यहीसँग बस, जेसुकै गर, आफ्नो मन लागि गर।
आमा,
आमासम्म नभन् मलाई।
मैले तँमाथि त्यत्रो विश्वास गरेँ, झनै आमासँग समेत हाम्रो छोराले सधैँ बाटो बिराउँदैन, हाम्रो छोराले हाम्रो विश्वास तोड्दैन भनिरहेँ। तैँले भने हामीसँग लुकाई लुकाई हाम्रै इज्जतलाई माटोमा मिलाउने काम गरिरहेछ होइन? तँमाथिको मेरो भरोसा सबै टुट्यो छोरा।
बुवा, बहिनी हेर न, आमा बुवा दुवैजना मसँग रिसाएर जानुभयो।
नरुनुहोस् न दाई, सबै कुरा ठिक हुन्छ, नरुनुहोस्। मैले जे नहोस् भन्ने चाहेको त्यही हुँदैछ। मेरो परिवार बिस्तारै टुक्रिँदैछ। आमा बाबा मेरो दाई बीच फाटो आउँदैछ। यसरी बाबा आमा नै दाईसँग रिसाएको अहिलेसम्म मैले देखेको थिइनँ। अब म विदेश जान्छु र उता गएर मैले मेरो परिवार टुक्रियो रे, दाईले घर छोड्नु भयो रे, बाबा आमाले घर छोड्नु भयो भन्ने सुन्नु पर्यो भने म त जिउँदै मरे जस्तै हुन्छु। चाहेर होस् या नचाहेर हाम्रो घर परिवार बीच मनमुटाव आउने कारण सन्ध्या भन्दै हुनुहुन्छ। सन्ध्या आएदेखि नै यो सबै भइरहेको छ। मैले दाईलाई हाम्रो यो सुन्दर परिवार जोगाउनुहोस् भनेर भन्नै पर्छ। दाई, मैले भनेको कुरा मान्नुहुन्छ?
भन न के कुरा हो?
हजुर अब सपनासँगै बिहे गर्नुहोस्, सन्ध्यालाई बिर्सिदिनुहोस्।
के तपाईँ आफ्नो व्यापार व्यवसाय वा विभिन्न उत्पादन सँगै गीत तथा म्युजिक भिडियोहरूको नाता सिरियलबाट विज्ञापन गर्न चाहनुहुन्छ? हामी सस्तो मूल्यमा हजुरहरूको विज्ञापन गरिदिन्छौँ। यदि चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9849596315, 9849596315।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।